नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, हामी स्थानीय तह निगरानी कार्यक्रममा छौँ। आज चाहिँ बाँकेको राप्तीसोनारी गाउँपालिका, यो गाउँपालिका एउटा चाहिँ भौगोलिक हिसाबले र सांस्कृतिक हिसाबले पनि एउटा महत्त्वपूर्ण अङ्ग मानिनेछ। र यहाँ चाहिँ स्रोत साधन भएको एउटा गाउँपालिका भनिन्छ। र यहाँ विगत 4 वर्षमा के कस्तो काम भयो र सुशासनको अवस्था के छ र विकास निर्माणमा कतिवटा योजना सफल भए र असफलका बाटाहरू कारण के थिए, त्यो विषयलाई केन्द्रित गरेर आज हामीसँग हुनुहुन्छ यहाँका प्रशासकीय अधिकृत लोकबहादुर शाहीजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ कति वर्ष भयो यहाँ आएको?
म त 6 महिना।
6 महिना भयो। अनि यो पालिकाले अहिलेसम्म सुशासनको अवस्था कस्तो छ यो पालिका?
6 महिना। अब यो सुशासनको सन्दर्भमा त हामीले अब जस्तै नागरिक सेवा प्रवाहलाई एकदमै सहज बनाउनको लागि हामीले हेल्प डेस्क सञ्चालनमा गरेका छौँ। नागरिक बडापत्रका कुराहरू भए, हाम्रो चाहिँ बुलेटिन प्रकाशनका कुराहरू, यसै गरी यो सार्वजनिक सुनवाईका कुराहरू, सामाजिक परीक्षणका कुराहरू लगायतका विभिन्न अब लक्षित समूहका कार्यक्रमहरू पनि हामीले एकदमै कम्युनिटी लेभलमा लिने, त्यसको जानकारी दिने र जो वास्तविक लाभान्वित वर्ग हो उहाँहरूसँग छलफल अन्तर्क्रिया गर्ने र उहाँहरूबाट नै फिडब्याक एउटा पृष्ठपोषण ल्याएर पुनः पनि हामीले योजना निर्माण गर्दाखेरि ती सुझावहरूलाई हामीले त्यहाँ समावेश गर्ने। र मूलत कस्तो भन्दा अब नागरिकहरूको, अब हामी नागरिकको समग्र यो समुदायको राप्तीसोनारीको समृद्धि र विकासका लागि हामीले एकदमै लक्षित वर्ग अथवा जनताको सहभागितालाई सुनिश्चित गर्ने गरी हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
अनि सुशासनका जुन बाटोहरू छ, जुन सुशासनका जुन स्टेपहरू छ, त्यो स्टेपमा के कति प्रगति भएर र के कारण भयो कि भएको अवस्था छ कि छैन?
होइन, अब हामीले त्यही त नि, अब यसको सहभागिता होइन र यो पारदर्शिताका कुराहरू, नियम यो चाहिँ मितव्ययिताका कुराहरू होइन, जनसहभागिताका कुराहरू र यी कुराहरूलाई हामीले करिब करिब भनौँ हामी एकदमै पूर्ण छौँ, अत्यन्तै आदर्श अवस्थामा छौँ भन्न सकिने अवस्था त छैन। तैपनि हामीले वास्तवमै होइन एउटा जनतालाई सहज र सरल ढङ्गले एकदमै महसुस हुने गरिकन हामीले सेवा प्रवाह गर्ने संयन्त्रको निर्माण गरेका छौँ र त्यसलाई हामीले परिचालन गरिरहेका छौँ। र यो एउटा कर्मिक हामी एउटा यो भनौँ न एउटा सिकाइको चरणमा पनि छौँ, गर्दै सिक्दै जाने, प्रयोग गर्दै जाने होइन। र मूलत जनतालाई केन्द्र भागमा राखेर हामीले सेवाग्राहीलाई एकदमै सरल, छिटो, छरितो तरिकाले हामी सेवा प्रवाह गर्ने र विभिन्न चाहिँ टोल यो समुदाय स्तरमा पनि हामीले विभिन्न शिविरहरू सञ्चालन गर्छौँ होइन। त्यसै गरी पशु चौपायाहरूको लागि पनि हामीले शिविरहरू सञ्चालन गर्ने सकभर। अनि यस्तै गरी हामीले अर्को दृष्टिविहीन यो फरक क्षमता भएका व्यक्तिहरूका लागि समुदाय स्तरमा नै हामीले परिचय पत्र वितरण गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने। अब यो कोभिडसँग अहिले त कोभिडको सन्तास छ, अब कोभिडबाट मृत्यु भएकाहरूलाई हामीले जनही 1 लाखका दरले, 1,20,000का दरले दिएका छौँ।
गाउँपालिकाबाटै?
हो, गाउँपालिकाबाट दिएका छौँ। र त्यसै गरी हामीले सङ्क्रमितलाई पनि अब प्रति व्यक्ति 5,000 चाहिँ राहत दिने कुराहरू र यस्तै यी लगायतका आधारभूत भनौँ शिक्षा स्वास्थ्य कुरा।
अनि बेरोजूको पर्सेन्टेज कतिको छ यहाँ?
बेरुजु अब 2 वर्ष भयो होइन, अब यही कोभिडकै कारणले हाम्रो चाहिँ यो लेखा परीक्षण भएको छैन।
किनभने अधिकांश गाउँपालिकाहरूको अवस्था हेर्ने हो भने देशभरिमै बेरोजु थुप्रै देखिएको अवस्था छ। त्यहाँ गाउँपालिका नगरपालिकाहरूको यो पालिकाको पनि त्यस्तै देखिएको अवस्था छ कतै होइन, छुएकै छ कहीँ न कहीँ।
करिब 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 करिब, किनभने अब त्यो त छ
अनि त्यो सुशासनको कार्यान्वयनको बाटोहरू चाहिँ स्ट्रङ भएन त।
होइन। बेरुजु कस्तो भन्दाखेरि यो स्वाभाविक कतिपय अब सेवाग्राहीहरूले गर्दाखेरि पनि सबै सम्पूर्ण त्यो कागजातहरू होइन नराखिदिने, समयमा चाहिँ पेस नगरिदिने, यी कारणले केही नीतिगत बेरुजुहरू पनि छन्। तर अब अन्य अब प्रशासनिक जुन अब हामी खर्चहरू पनि बढेकै छ, किनभने अब कर्मचारीहरूको पनि अब अहिले त हाम्रो अब यो पुरै स्टाफहरू अहिले हाम्रो एकदमै फुलफिल भएको अवस्था हो। हामीले सेवाका यो अस्थायी करारमा कर्मचारीहरू भर्ना गरेका छौँ। त्यसैले यो प्रशासनिक खर्चहरू भनौँ न, अपरेसन कस्ट चाहिँ त्यो पनि बढेकै छ, किनभने अब त्यही जनताकै लागि गर्ने हो।
स्रोतहरू त पनि गाउँपालिकाको अलिकता स्रोत भएको गाउँपालिका भनिन्थ्यो, अहिले फेरि सरकारले अहिले हालचालै एउटा चाहिँ राप्तीसोनारीलाई दुई पार्टमा गरेको अवस्था छ।
अहिले
तर कानुन अहिले चाहिँ अब चुनाव इलेक्सन पछि होला कि के छ परिस्थिति त्यसको?
होइन, अब कस्तो भन्दाखेरि यो अलिकति पहिलाकै कुरा हो होइन। अब अहिले अब आधिकारिक रूपमा दुईवटा पालिका भएको अवस्था होइन, किनभने अब चुनाव हुन पनि एक वर्ष पनि छैन।
होइन होइन,
अब एक वर्षभन्दा त्यस्तो यदि विवाद उ गर्ने होइन, थपघट गर्ने, सिमाना हेरफेर गर्ने यी कुराहरू चाहिँ त्यो स्थानीय चुनाव आउनु एक वर्ष पूर्व नै गरिसक्नुपर्छ। त्यसैले यसको चाहिँ आधिकारिकता मैले अहिले छैन होइन।
अहिले आएको छैन।
अब हेरौँ आउँदा दिनहरूमा आउन सक्छ, हुनसक्छ।
अनि जल स्रोत भएको पालिका हो यो, अलिकता आर्थिक रूपले स्रोत भएको पालिका पनि भनिन्छ। अनि यसको स्रोतले चाहिँ कतिको विकास गरिरहेछ, जनताले चाहिँ आफूले अनुभूति गरिरहेछ कि यहाँ गाउँमा सिंहदरबार, टोलमा सिंहदरबार, घरमा सिंहदरबार आयो भने त्यो अनुभूति भइरहेछ कि नै भइरहेछ जनता?
होइन, स्रोत भनेको होइन, अब स्रोत व्यवस्थापनको पाटो एकदमै महत्त्वपूर्ण मानिन्छ, किनभने सम्पूर्ण सेवा प्रवाह स्रोत भए मात्रै हुने हो होइन। विकास निर्माणका कामहरू पनि यदि हामीसँग बजेट भएपछि होइन र त्यसलाई यथासमयमा कार्यान्वयन गरेपछि त्यसको कर सङ्कलन पनि एउटा ठिक समयमा हामीले एकदम कम लगानीमा कर उठाउनु पर्ने हुन्छ होइन। र त्यसको परिचालन भयो, अनुगमन, यी लगायतका थुप्रै अवयवहरू हुन्छन् यो स्रोत व्यवस्थापनमा। तर अब हाम्रो यो राप्तीसोनारी गाउँपालिकाको अब मुख्य स्रोत भनेकै ढुङ्गा गिटी बालुवा हो यहाँको होइन। हामीले धेरै जस्तो चाहिँ आम्दानीको हामीले त्यो स्रोत जुटाउँदाखेरि त्यसको पहिचान र सङ्कलन गर्ने भनेको माध्यमै त्यही हो। अब त्यसलाई चाहिँ हामीले अझै पनि एकदमै अपेक्षित रूपमा होइन सोचे जस्तो गरी व्यवस्थापन गर्न सकिएको छैन होइन। यसको चोरी निकासीहरू र यी लगायतका थुप्रै हामीसँग समस्या तथा चुनौतीहरू पनि छन्।
निकुञ्ज पनि यो भित्र पर्छ त?
निकुञ्ज पनि छ। अब निकुञ्जको होइन, हाम्रो अधिकार क्षेत्र त्यहाँभित्र पर्दैन होइन।
पर्दैन, तर क्षेत्रफलको हिसाबले त पर्छ त।
क्षेत्रफलको हिसाबले त करिब 55 किलोमिटर त पुरै उसमै पर्छ, यो निकुञ्ज क्षेत्रमै पर्छ हो।
निकुञ्जको क्षेत्र पर्छ।
त्यसैले अब यो कुराहरू पनि छन् होइन। अनि अब अन्य ढुङ्गा गिटी बालुवा
अनि अहिलेसम्म विकास निर्माण 4 वर्षमा के प्रगति भयो, कतिको लगानी भयो विकास निर्माणमा, अनि कतिको त्यो यसको प्रभावकारिताहरू?
होइन। अब यो ठ्याक्कै अब एकदमै उसमै होइन परिमाणमै भन्न सकिने अवस्था रहेन होइन। त्यसैले विकासलाई मापन गर्ने सूचकहरू पनि यो सापेक्षित हुन्छ। मैले महसुस गरेको के हो त भन्दाखेरि यो जब होइन यो स्थानीय सरकार जसरी आयो र अब करिब एक अवधि सकिँदैछ होइन, जनताका आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति भएकै अवस्था हो। जस्तै अब विभिन्न ठाउँमा बाटाहरू बनेका छन्, खानेपानीको सुविधा छ होइन, अनि एकदमै करिब हजुरहरूको शिक्षाको अवस्था पनि राम्रो छ, जनताले नै प्रत्यक्ष सहभागितामा होइन एकदम नजिकै नजिकै त्यो एउटा सम्पूर्ण बालबालिकाहरूको पहुँच छ शिक्षामा होइन। त्यस्तै स्वास्थ्यको अवस्था पनि राम्रो छ होइन।
अब धेरै जस्तो अब जटिल किसिमका रोग बाहेक नभए त साधारण उपचार त आधारभूत स्वास्थ्य सेवा त एकदमै घर दैलोमै पाएको अवस्था हो। त्यसैले यो चाहिँ यसलाई चाहिँ बिग चेन्ज भन्न मिल्छ क्या यसलाई। किन भन्दाखेरि अब विगतको अवस्थामा हेर्ने हो भने त मान्छेहरूले सुविधा लिन कैयौँ चाहिँ किलोमिटर भएर जानु पर्थ्यो।
जानु पर्थ्यो।
त्यहाँ पनि फेरि झन्झटिलो प्रक्रिया, मान्छे कहाँ रित्तो हात फर्किनु पर्ने, थुप्रै थुप्रै समस्याहरू थिए।
अहिले धेरै शाखाहरू यहीँ अवस्था छ, सबै निकायको शाखाहरू।
अहिले त एकदमै यो के हो भने यो मोडेल त एकीकृत सेवा हो क्या, सम्पूर्ण शाखा छ, विषयगत शाखाहरू पनि छन्। अनि अझै हामीले त के भन्दाखेरि मूलत
कति करोडको अहिलेसम्म लगानी भइसक्यो यो पालिकामा विकासमा?
अब 4 वर्षको टेन्टेटिभ हेर्ने हो भने त 3 3.5 अरब जति भयो होला यो 4 वर्षको उसमा।
पुरै 3.5, 4 वर्षमा 3.5 अरब रुपियाँको विकास निर्माणमै खर्च भयो।
अब यो त्यो होइन, विकास निर्माण प्लस यो चाहिँ प्रशासनिक खर्च चालु र पुँजीगत गरेर टेन्टेटिभ हाम्रो चाहिँ 80देखि 87 को बजेटिङ हुन्छ क्या करोडको।
सबै लगायत प्रशासनिक खर्च सबै दुइटै मिलाएर। अनि यत्रो खर्च भएपछि जनताले के भयो? अहिले जनताले तपाईँ पनि एउटा प्रशासकको रूपमा हुनुहुन्छ, निजामती, तपाईँहरू त एउटा जनता र सरकारको गाइडलाइनमा काम गरिरहनु भएको छ, जनताले के भन्छ त?
होइन, जनता अब यो कुरा त जनतालाई नै सोध्नुपर्छ तपाईँहरूले होइन।
नै तपाईँहरूलाई त तपाईँ थुप्रै ठाउँमा घुमिरहनु भयो होइन?
अब मैले त अघि नै निवेदन गरेँ नि मैले त होइन, हाम्रो एङ्गलबाट हामी पनि अब जनतासँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उहाँहरूको के के छ समस्याहरू होइन, माग आवश्यकताहरू के छन्, अनि हाम्रो सेवा प्रवाह र हामीले दिएको सेवा चित्तबुझ्दो छ कि छैन भनेर यसो हामीले स्याम्पलिङ पनि यसो गरे पनि वास्तवमा चाहिँ
अनि वडापत्रहरू व्यवस्थित छ यहाँ, सूचना पार्टी वडापत्रहरू?
छ। हामीले त यहाँ कस्तो भने यहाँ त अत्यन्तै सरल मैले महसुस गरेको र भन्नै पर्ने चाहिँ के हो त भन्दाखेरि हामीले अब
किनभने सुशासनको एउटा अवस्था हुन्छ होइन?
बाँससँगको हाम्रो सम्झौतामा हेल्प डेस्क सञ्चालन गरेका छौँ। त्यहाँ एकदमै जनताहरू आउनुहुन्छ अनि कहाँ कुन कोठामा जाने र
नै त्यो त एउटा त्यो भयो, तर तपाईँको वडापत्रहरू राखिएको छ?
होइन त्यो छ।
राखिएको
अनि त्यो अब हेल्प डेस्कले नै धेरै कुरा भनिदिन्छ कि डकुमेन्ट चाहिने डकुमेन्ट के हो होइन, अनि जानुपर्ने कहाँ के हो होइन, ती सम्पूर्ण इन्फर्मेसनहरू हामी
नै कतिपय पालिका वडाहरूमा वडापत्र नदेखिएको अवस्था छ, तर यो सुशासनभित्र पर्दो रहेछ। अनि यो सुशासनकै कुरा गर्ने निकायहरू पनि कतै न कतै चुकिरहेको अवस्था पनि छ होइन?
एकदमै त्यो चाहिँ हो त्यो अवस्था।
त्यो कतिपय पालिका, नगरपालिका, वडाले चाहिँ डिजिटल गर्दैछु भन्ने 4-4 वर्ष भइसक्यो, अहिलेसम्म वडापत्र अवस्था भएको छैन। तर यहाँको के अवस्था के छ त? यहाँ चाहिँ हामीले अहिले त हेरेनौँ आउँदाखेरि अहिले होइन, अब के डिजिटल छ कि छैन कि कता?
अब होइन, हाम्रो डिजिटल जस्तै त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ अगाडि त्यसबाट केही
ए माथि त्यो पुरै सेवाको विषयमा
सेवाको किसिम, लाग्ने दस्तुर अनि यसको कार्यप्रक्रिया सबै कुराहरू टक्क टक्क।
सबै।
त्यसरी कुनै अब जस्तै कोभिडको विशेष परिस्थितिका कुराहरू होइन, यसबाट बच्ने उपायहरू के हुन् भन्ने कुरा पनि हामीले
अनि यो डिजास्टरको कुरा, जस्तो विपदका कुराहरूमा गाउँपालिकाले कस्तो, यो क्षेत्र पनि विपदकै जोखिम एउटा क्षेत्र मानिन्छ होइन?
एकदम हामीसँग चाहिँ त्यो हामीले त्यस पार्टमा पनि यो अलिकति उच्च जोखिम भएको पालिका हो बाढीको बेला र
त्यही त, त्यो विपदकै ठुलो मारमा पर्नु,
हामीसँग योजनाहरू छ होइन, यो विपद यो चाहिँ कार्ययोजनाहरू पनि हामीले निर्माण गरेका छौँ। यहाँ
त्यसको सूचना प्रणालीहरू, त्यसको सन्देशहरू, त्यसको अवेरनेसका प्रोग्रामहरू के कस्तो छ?
सन्देशहरू त ती सबै हामीले कस्तो भन्दा यहाँको स्थानीय पत्रपत्रिका एफएमहरू होइन यो उ गरेका छौँ। यहाँ स्थानीय आपतकालीन सेवा सञ्चालन केन्द्र पनि छ हामीसँग होइन। त्यहाँ हामीले अब यदि त्यस्तो भएको
जस्तो जनतालाई एकैमुष्ट सूचना प्रवाह गर्ने, विपद आउनुभन्दा 15 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा अगुवाई हुन्छ त?
त्यो एउटा साइरन सिस्टम हो त्यो साइरन सञ्चालन चाहिँ हामीले गर्दैनौँ होइन। त्यो चाहिँ यो जल तथा मौसम
तर पालिकाको भूमिका त्यसमा हुन्छ कि हुँदैन?
हुन्छ किन नहुनु, अवश्य पनि हुन्छ। तर त्यो उच्च जोखिम होइन, यदि रिस्के एकदम जोखिमको बेला एसएमएस सिस्टम त्यो अहिले छैन।
त्यो सूचना प्रणाली दुरुस्त छ कि छैन?
अहिले त्यो कस्तो भने बिग्रेको अवस्थामा छ होइन। हामीले पनि त्यो जल तथा मौसम डिभिजन कार्यालय कोहलपुरबाट पनि हामीले एउटा सरकारवालाको हामीले एउटा बृहत सम्मेलन गरेका थियौँ। अनि त्यो साइरन चाहिँ त्यो सूचना त्यो सिस्टम चाहिँ अहिले आउट अफ अर्डर छ होइन, बिग्रेको छ। हामी त्यसलाई सुधार गर्दैछौँ।
विपदसँग बच्नलाई जस्तो यहाँ यो पालिकाभित्रका बासिन्दाहरू विपदबाट म कसरी जोगिन सक्छु र जोगिनका लागि त्यसको विकल्पहरू के के छ, तपाईँहरू के योजना बनाउनु भएको छ?
होइन, हामीले त्यही त नि अब यस्तो छ कि अब विपद पूर्व तयारीका कार्यहरू होइन, राहत उद्धारका कार्यक्रमहरू, यी कार्यक्रमहरू यदि विपद आइपरेमा कसरी व्यवस्थित ढङ्गले एकदम कम क्षति कसरी हामी गर्न सक्छौँ भनेर हामीसँग योजना छ हो। हामीसँग एउटा संयन्त्र पनि छ त्यस्तो होइन एउटा। त्यसो भएको हुनाले हामीले अब सूचनाका अवेरनेसका कुराहरू पनि गर्छौँ होइन। सञ्चारसँगको हाम्रो सहकार्य छ। हामीले विभिन्न एफएमबाट होइन र पत्र पत्रिकाबाट पनि हामीले यो विपदको बेला होइन कसरी बच्ने, कसरी मतलब एकअर्कालाई राहत उद्धारमा मद्दत कसरी गर्ने, यी कुराहरू चाहिँ हामी गर्छौँ। यो अब हामीसँग त 45 जना त ट्रेन जनशक्ति पनि छ होइन।
अस्ति चाहिँ एउटा घटनै घटेको थियो, यहाँ एउटा मान्छे फेला परेको पनि थियो होइन, यही पालिकाभित्रैको कुरा हो होइन।
हो हो हो, त्यो यो गाभर भन्ने ठाउँमा हो। त्यो यो बाघको आक्रमण, बाघले चाहिँ
अनि त्यो पानीमा पनि चाहिँ पौडी नखेल्न सकेर पनि एउटा घटना आएको थियो त अस्ति।
हो यस्तो छ। यस्तो चाहिँ अब
यो 4-5 वर्षमा कार्यकाल यो स्थानीय तह सरकार आइसकेपछि त्यस्ता घटनाहरू घटिरहेको अवस्था पनि छ कि त्यो लेभलमा होइन। त्यो स्ट्रक्चरले त्यो डेभलप भइरहेको अवस्था त्यति डेभलप भएको अवस्था छैन त।
होइन, त्यही हामीसँग अब कस्तो भने अब त्यही त नि, अब त्यो राहत उद्धारमा खटिने जनशक्तिलाई त्यसलाई ट्रेनिङ गर्ने, अपडेट गराउने, स्थानीय यो आपतकालीन यो सञ्चालन यो केन्द्र छ, त्यसलाई पनि एकदमै चुस्त दुरुस्त राख्ने होइन देखि लिएर अब यहाँ चाहिँ हाम्रो सुरक्षा निकाय पनि एकदमै भएको अवस्था हो। यहाँ सशस्त्र प्रहरी, नेपाली सेना, उहाँहरूसँग पनि उहाँका एकदम हामीले उहाँहरूको नम्बर होइन एकदमै कन्ट्याक्ट नम्बरहरू गरेर टक्कै राखेका छौँ।
ए मतलब सक्रिय छ अहिले। अनि तपाईँ आफ्नो पालिकाका वासीलाई र अन्य सुशासन क्षेत्रमा काम गर्ने पालिका नगरपालिकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के चाहिँ अनुरोध गर्न चाहन्छु भने जस्तो विकास निर्माण र सुशासन कायम गर्नमा कुनै एउटा व्यक्ति विशेष होइन, एउटा प्रशासकीय प्रमुखले मात्रै हुँदैन। आफ्नो हक अधिकारको लागि त मान्छे प्रत्येक नागरिक एकदम सचेत सजग हुनुपर्छ होइन। त्यो भएमा एकदमै सेवा प्रवाहमा पनि हामीलाई एकदमै मद्दत टेवा पुग्छ होइन। त्यसैले अत्यन्तै सजग हुनुहोस्, सचेत हुनुहोस्, सजग गराउनुहोस् होइन। एकदमै अब कोभिडको बेला छ, सुरक्षित बस्नुहोस्, जनचेतनाको मूलक कार्यक्रमहरूमा पनि सहभागिता जनाउनुहोस् अनि विकास निर्माणका काममा एकदमै झनै चासोका साथ एकदम सक्रिय सहभागिता देखाउनुहोस्। केही कमी कमजोरी छ भनेपछि त
अब यो अन्तिम अन्तिम कार्यकालमा चाहिँ सुशासन अब चाहिँ एउटा त पहिला कुनै बेला सिक्ने थियो, अहिले चाहिँ त नहुनु पर्ने अवस्था हुन्छ त।
होइन। अब यो यस्तो हो क्या हजुरको, हामी एउटा नितान्त पनि नयाँ एउटा सङ्घीय प्रणाली अभ्यास गर्दैछौँ होइन। एक्कासी चाहिँ तुरुन्तै हामीले प्राप्त गरी सुशासन भन्ने कुरा एकदमै त्यत्तिकै
किनभने सरकारको महत्त्वपूर्ण अङ्गै मानिन्छ यसलाई होइन।
एकदम सुशासन त्यो
यो डेभलप भयो भने देश चाहिँ समृद्धितिर जान्छ होइन।
एकदम एकदम त्यो एकदमै निश्चय पनि त्यो हो। त्यसको लागि अब सुशासन कायमका लागि होइन हामीले सम्पूर्णले चाहिँ एकदमै आफ्नो कर्तव्य निर्वाह गर्ने, एकदम नैतिकवाद भन्ने होइन। अब यो गर्दैमा पनि त्यो सुशासनमा धेरै चाहिँ एकदमै हामी चाँडो त्यसतर्फ हामी जान सक्छौँ। त्यसैले अब सबै एकदम कर्तव्यनिष्ठ बन्नुहोस्, नैतिकवान बन्नुहोस् होइन, एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई। आफ्नो जुन समयलाई र यो विषयमा जुन जानकारी दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामी स्थानीय सरकार निगरानीमा थियौँ। स्थानीय तह निगरानीको अवस्था के कस्तो छ र सुशासनका अवस्थाहरू, त्यसपछि तपाईँका यहाँका विकास निर्माणका योजना र अहिलेसम्म भएका गतिविधिहरूमा के कस्तो प्रगति भयो त्यो विषयलाई सन्दर्भ जोडेर राप्तीसोनारी गाउँपालिकाका प्रशासकीय प्रमुख लोकबहादुर शाहीजीसँग हामी कुराकानी गरौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
नेपाल HD television, अब तपाईँ सँगसँगै।